नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको प्रतीक्षामा हुनुहुन्छ। आज टी टाइममा नबोल्नु भयो। नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको प्रतीक्षामा हुनुहुन्छ। दैनिक रूपमा हामी यसै समयमा टी टाइममा एकजना अतिथि लिएर आउने गर्दछौँ। हरेक दिन बिहान 7 बजेदेखि 8 बजे यहाँहरूले टी टाइमलाई निहाल्न सक्नुहुनेछ। अतिथि सँगसँगै विभिन्न कम्पनीहरूका प्रोमो पनि बजिरहेका हुन्छन्। फुल भिडियोबाट पनि यहाँले मनोरञ्जन लिइरहनु भएको छ भने रिपिट शनिबार बाहेक यहाँले 10 देखि 11 बजे पनि हेर्न पाउनुहुनेछ यसै टेलिभिजनमा। आज भने हामीसँग अतिथि हुनुहुन्छ, उहाँ टी टाइममा दोस्रो पटक आउनुभएको छ। उहाँ नवगायिकाको रूपमा आउनुभएको थियो केही समय अगाडि। उहाँको केही भिडियो टी टाइम मार्फत बजिरहेको छ। उहाँ हुनुहुन्छ हामीमाझ गायिका उमा थापा। स्वागत गर्न चाहन्छु टी टाइममा उहाँलाई। उमाजी, यहाँलाई स्वागत छ टी टाइममा।
नमस्कार।
आज त राम्रै भएर आउनुभएछ।
हजुर पनि राम्रो देखिरहेको छ।
म त अब दिनदिनै आउनुपर्ने हुन्छ, कहिले कस्तो कहिले कस्तो होइन। योभन्दा अगाडि पनि हामीले कुराकानी गरिसकेका छौँ। अलि अप्ठ्यारो मान्नु भएको थियो, अलि बिसन्चो पनि हुनुहुन्थ्यो।
हजुर, अब अलिकति हजुर हजुर
है। यहाँको भिडियो बजिरहेछ विभिन्न टेलिभिजनबाट। मलाई भिडियो हेर्दाखेरि चाहिँ अलिकति अनौठो लाग्यो, यहाँले अर्कै धर्मलाई चाहिँ प्रचार प्रसार गरेको हो कि पनि जस्तो लाग्छ भिडियो हेर्दाखेरि। तर त्यो भिडियोलाई एउटा एक प्रकारमा प्रेममय बनाउन खोजेको हो कि जस्तो लाग्छ। यो सोचाइ चाहिँ कसरी भयो यो भिडियो निर्माण गर्ने चाहिँ?
यसरी अब कल्चर मतलब कल्चर धर्म भनेको हाम्रो नेपालकै धर्म कल्चरमै आधारित हो त्यो। र के भने यसको डिरेक्टर चाहिँ जोइस पाण्डेजी हुनुहुन्छ। उहाँले चाहिँ त्यो थिम बनाउने चाहिँ उहाँको सोच हो र त्यसलाई मलाई अलिकति सर्टकटमा भनेको हुँदा चाहिँ मलाई ओके राम्रै लागेर अनि त्यो मुस्लिम कल्चरमा आधारित गरेर बनाइएको हो।
तर उमाजी, झट्ट भिडियो हेर्दाखेरि एकदमै नयाँ फ्रेस भिडियो, डाइरेक्टरले चित्त नदुखाउनु होला यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने, फ्रेस भिडियो लाग्दैन हेर्दाखेरि, अलिकति पहिले बनिसकेको पुरानो स्टाइलको भिडियो हो कि जस्तो लाग्छ।
होइन, बनेको त फ्रेस नै हो, खास त्यति पुरानो त होइन, तर पनि अब त्यो त्यस्तो देखिएको होला।
ब्ल्याक एन्ड व्हाइट बढी युज गर्नुभएको
उहाँको जोइसजीको आफ्नै ऊ रहेछ, एउटा आफ्नो जस डाइरेक्टरको पनि आफ्नो हुन्छ। उहाँले कलर चाहिँ त्यस्तै त्यस्तै युज गर्ने, उहाँको साँगुरो फिल्ममा पनि सायद त्यस्तै त्यस्तै बढी छ रहेछ, मैले थाहा पाएको त्यो चाहिँ। र
होइन, नराम्रो भन्न खोजेको होइन, तर झट्ट हेर्दाखेरि अलिकति पुरानो
अलिकति झलक पलक त्यो मतलब रेड कलरहरू बढी युज भयो भने चाहिँ त्यस्तो देखिँदो रहेछ। तर मेरोमा त्यो कमै मात्रामा छ। त्यो कल्चर वाइज पनि हुनसक्छ, व्हाइट ब्ल्याकहरू बढी नै मुस्लिम कल्चरमा युज भएको हुनाले पनि त्यस्तो देखाउन खोजिएको हो कि।
खास गीतले यो स्टोरी मागेको छ र?
स्टोरी भन्नाले अब एउटा डाइरेक्टरको पनि कथामा आधारित पनि हुन्छ त्यो। अनि कस्तो कथाले मागेको भन्दा पनि एउटा हाम्रो मुस्लिम कल्चरलाई आजसम्म देखाइएको छैन, त्यही नै भन्छु म त। अनि त्यही अनुसार मुस्लिम कल्चरलाई चाहिँ अगाडि बढाउनको लागि नै यो देखाइएको हो र यही अनुसार नै त्यो भिडियो बनेको हुनुपर्छ।
हुनुपर्छ तपाईँको विचारमा, ठिकै छ। दोस्रो भिडियो पनि तयार गर्नुभयो?
हजुर, गर्दैछु।
गर्दै हुनुहुन्छ। भिडियो गरिसक्नु भएको अब गर्ने तयारीमा हुनुहुन्छ।
छैन? अब गर्ने
राम्रो छ, जे होस् गीत राम्रो गाउनु भएको छ, आफूलाई नवगायिकाको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ होइन। यहाँको सानैदेखिको इच्छा, सोच, साथीहरूको सरसल्लाहले अगाडि बढिराख्नु भएको छ। गीत त आज सुन्छौँ नै हामी, सबै सुन्छौँ
एल्बमभरि। त्यही हो, अहिले धेरै भयो मैले रियाजै गर्नै पाएको छैन खास भन्नुपर्दा, तर अब एक्सक्युज गर्दै गर्छु। हजुर, तर एउटा हबी मात्र मेरो हो र अनि दर्शक मतलब श्रोताहरूलाई, दर्शक श्रोताहरूलाई चाहिँ अब आएको एउटा टाइममा सुनाइदिइहाल्नु। हजुर, यो एउटा सेलो टाइप, तामाङ सेलो टाइपको छ।
हजुर, यो एल्बमभित्रै समावेश
हजुर हजुर, स्कुलको बच्चाहरूलाई चाहिँ अलिकति हुने खालको छ र गर्दैछु, तर घाँटीले चाहिँ एकदम दिएको छैन किनकि अलिकति। बसै काटी मदानी त धर्कुँदै ठेकी, कुरा गर्छौ ठुला ठुला छैनन् जुङ्गारेखी, कलिलो बाँसको तामालाई नजिस्कौ याङ्जी लामालाई, म त लगाइदिन्छु कुरा तिम्रो बाबा आमालाई, म त लगाइदिन्छ कुरा तिम्रो बाबा आमालाई।
राम्रो गर्नुभएको रहेछ। यो चाहिँ सेलो शैलीमा तयार गर्नुभएको छ।
हजुर, टाइपमा।
कतिवटा समावेश छन् रे?
5वटा। हजुर।
एल्बमको नाम?
यो जिन्दगी।
यो जिन्दगी। हजुर, योभन्दा केही समय अगाडि हाम्रो कुराकानी भएको थियो। त्यतिखेरको कुराकानीमा के फरक थियो उमाजी? यहाँको साथीहरूले के भन्नुभएको थियो? ओहो, हाम्रो उमाजी त यहाँ पुगिसक्नु भएको रहेछ गीत सङ्गीतको क्षेत्रमा भन्नुभयो कि?
हजुर, त्यो चाहिँ हो, किनकि हर कुना कुनामा चाहिँ टी टाइम बज्छ होइन, त्यो भएर चाहिँ मैले ओहो देखेँ यसो गाउनु भएर चाहिँ कतिले त एल्बमहरू नहेरिराख्नु भएको, भिजुअल हेर्ने टाइम नभएको पनि हुनसक्छ। बिहान उहाँहरू पनि टी पिउँदै बसेको टाइममा हेर्नुहुनेहरूले पनि भन्दै हुनुहुन्थ्यो कि मैले यसरी देखेको थिएँ यहाँलाई भनेर भन्दा खुसी लाग्यो। हजुर, तर त्यो नयाँ टाइम थियो, मलाई मतलब आफू नयाँ थिएँ, अप्ठ्यारो फिल भएको थियो। हजुर,
जस टी टाइमलाई खासै लोड सेडिङ लाग्दैन, किनभने हामी बिहानको समयमा नै आइरहेका हुन्छौँ, त्यसमाथि राष्ट्रिय च्यानल धेरैजनाले पनि हेर्ने गर्नुहुन्छ। पछिल्लो समयमा यहाँहरूले, कलाकारहरूले, गायक गायिकाहरूले, दर्शकहरूले माया गर्दै आइरहनु भएको छ, दैनिक रूपमा हेर्दै आइरहनु भएको छ। नव गायक गायिकाहरूलाई पनि, नवनायक नायिकाहरूलाई पनि ओहो फलानु आउनु भएको रहेछ भनेर पनि उहाँहरूले हेरिराख्नु भएको छ। जस मैले पनि हेरेकी थिएँ कार्यक्रम, रमाइलो भएको थियो है। अब दोस्रो म्युजिक भिडियो तयार गर्ने सोचमा यहाँ हुनुहुन्छ। अब अहिले यहाँको दिनचर्या कसरी बितिरहेछ? रियाज गर्न पनि पाइरहेको छैन भन्नुभयो, आफ्नै व्यवसाय छ कि?
हजुर छ, मेरो आफ्नै व्यवसाय छ, ब्यागको मेरो फ्याक्ट्री छ।
ओहो, कस्तो ब्याग?
यो अफिसियली ब्यागहरू, स्कुल ब्यागहरू, त्यस्तो टाइपको। हजुर।
भनेपछि त यहाँको गीत सङ्गीत सँगसँगै अर्को पनि काम भएकोले गर्दाखेरि अगाडि बढ्न सजिलो भयो, तर प्रायः जसो
टाइम दिन गाह्रो हुन्छ।
अब एउटा गीत सुन्छौँ नि हामी।
हस्, यो चाहिँ रमेश ओजेलजीले लेख्नु भएको हो, अनि सङ मतलब के अरे ऊ चाहिँ सुरेश दादाको सङ्गीत चाहिँ सुरेश दादाकै हो। हजुर। अब
एल्बम सबै नै सुरेश अधिकारीकै सङ्गीत छ है।
हस्। भोक तिर्खा भन्दा पनि हुँदो रहेछ माथि, भोक तिर्खा भन्दा पनि हुँदो रहेछ माथि, जीवनभर साथ दिने एउटा जीवन साथी, जीवनभर साथ दिने एउटा जीवन साथी।
यो एक नम्बरको गीत होइन?
यो चाहिँ होइन, यो त थर्डमा पर्छ। हजुर,
ए यो भने थर्डमा पर्छ। 5वटा गीत गर्नुभएको छ।
हजुर।
5वटा मध्ये सेलो छ, स्याड गीत भिडियो गरिसक्नु भएको छ होइन?
अनि यो चाहिँ अब ककटेल जस्तो मिश्रित छ।
कतै स्टेजतिर त जानुहुन्न?
हजुर, गएको थिएँ म, एउटा एभिन्युजको थियो त्यसमा गएको थिएँ, अर्को एउटा इन्भाइट भइरहेको थियो त्यसमा पनि गएको थिएँ। हजुर, सानोतिनो मात्र। हजुर,
भ्याएको बेलामा गइराख्नुहुन्छ। कस्तो लाग्यो त यहाँसम्म आएर यी सबै कुराहरू बुझ्दाखेरि, टेलिभिजनबाट आफ्ना भिडियोहरू गीतहरू बजिराख्दाखेरिको अनुभव यहाँको?
धेरै खुसी लागिरहेछ अहिले त। खासै भन्दा कुनै काम गर्दाखेरि सक्सेस हुन्छु र अब यसलाई मेन्टेन्स गरेर जान सक्छु कि सक्दिनँ त्यो पनि छ। जस खुसी लागिरहेछ धेरै नै। हजुर,
खुसी लागिरहेछ। अब के त निरन्तरता दिन सकिएला कि गाह्रो छ कि?
गाह्रो त छ, गाह्रो छ, तर पनि अब निरन्तरता चाहिँ दिनै पर्छ, नत्र म यतिकैमा ओझेल भयो भने त मेरो आफ्नो इच्छालाई त अझ अन्तिमसम्म त पुग्दैन नि। हजुर।
यसलाई गीत सङ्गीतलाई निरन्तरता दिने सोचमा पनि पाँचवटा गीत गर्नुभयो, पाँचवटामा सङ्गीतकार एकैजना हुनुहुन्छ, शब्द धेरैजनाको लिनुभएको छ, पाँचवटामा पाँचैजनाको लिनुभएको छ।
हजुर छु। हजुर।
कस्तो चाहिँ यहाँले चाहिँ यो एल्बमलाई कसरी चाहिँ अब अगाडि बढाउने, कसरी प्रमोसन गर्ने भन्ने सोच्नु भएको छ? नेक्स्ट एल्बम त अब छँदै नै छ, किनभने तपाईँको गीत पनि धेरै छ नि त एउटै एल्बममा।
हजुर, प्रमोसन त मैले दिइरहेको छु, अब सबै च्यानलहरूमा बजी पनि रहेछ।
त्यो त एउटा भिडियो बनेछ, बजिरहेको छ।
अरूको लागि पनि अब मलाई सजिलो भयो कि मिडियामा मैले हर ठाउँमा मैले चिनिसकेँ, डाइरेक्ट आफै नै गएर म हर ठाउँमा आफै पुगेको छु। जसरी अहिले एनटिभीमा पनि आइरहेको, एनटिभी प्लसमा पनि आइरहेको छु। त्यस कारणले गर्दा मलाई अब मिडियाको मान्छेहरू अथवा मिडियाकर्मीहरू चाहिँ मेरो नजिकै हुनुहुन्छ जस्तो लाग्छ र हजुर, हो हजुर।
चिन्नु पर्दो रहेछ। गीत बजाउनलाई चिन्नु पर्दो रहेछ, अनि प्रोमोहरू बजाउन तिर्नु पनि पर्दो रहेछ।
हजुर।
किनकि कार्यक्रम बचाउनु पर्यो, हैन?
चल्नु पनि पर्यो नि, उहाँहरूले गर्नुभएको प्रोग्राम पनि चल्नु पर्यो।
चल्नु पनि पर्यो, टाइम फिक्स हुन्छ, एउटा टाइम लिएको हुन्छ, त्यो टाइमलाई चाहिँ अब कसरी हुन्छ राखिराख्नु पर्यो जतिसम्म टाइम छ, हैन? भनेपछि धेरैजना चिनिसक्नु भएको छ मिडिया क्षेत्रमा।
अहिले त सबै च्यानलको चिनिसकेको।
सजिलो हुँदो रहेछ चिन्दाखेरि चाहिँ?
चिन्दाखेरि सजिलो हुँदो रहेछ, किन डाइरेक्ट आफूले चिनेकोमा धेरै कुनै माध्यम लगाएर जानु र आफू नै जानुमा धेरै फरक देखेँ मैले। हजुर।
हजुर, ल एउटा गीत सुन्छौँ फेरि हामी।
यो चाहिँ यो जिन्दगी एल्बममै आधारित हो र अनि म आफैले लेखेको हो। अनि अलिकति भोइसले चाहिँ माफ गर्नु होला है, अलिकति मिस्टेक सुन्यो भने चाहिँ। सकेसम्म बोलिराखौँ, सकेसम्म बोलिराखौँ, मिठै मात्र बोली, हामी होइनौँ सम्झना नै रहने हो भोलि, यो जिन्दगी ढलेरै गइजान्छ, बाँचुन्जेल तेरो र मेरो, मर्दा पो खोइ कसले के लान्छ। अस्ति पनि भनेको थिएँ हजुरलाई
है।
हजुर।
यहाँले चाहिँ आफ्नो एल्बम गर्नुभन्दा अगाडि कसको गीतहरू सुन्ने गर्नुहुन्थ्यो, गाउने गर्नुहुन्थ्यो, गुनगुनाउने गर्नुहुन्थ्यो?
सुन्न त सबै सुन्थेँ बजेकोहरू, तर अरुणा लामाज्यूको सुन्थेँ अनि तारादेवीज्यूको सबै सुन्थेँ। हजुर।
सबै सुन्नुहुन्थ्यो, गाउनु पनि हुन्थ्यो। दोहोरी गीत पनि गाउनुहुन्थ्यो?
दोहोरी त नै गाइनँ मैले।
कतिको मनपर्छ?
दोहोरी मनपर्छ तर गाउन चाहिँ आफूले त्यति छैन। हजुर।
भनेपछि यहाँलाई चाहिँ अलिकति अगाडिका अग्रज गायक गायिकाहरूको चाहिँ गीत मन पर्दो रहेछ। अहिलेको गीतहरू चाहिँ गाउनुहुन्न? को मनपर्छ अहिले चाहिँ?
अहिले चाहिँ अब कस्तो भने सबै धेरै हुनुहुन्छ, अहिले त नाम पनि दिनु पनि गाह्रो हुन्छ, अन्जु पन्त त फर्स्टमै आइहाल्नुहुन्छ, हजुर, त्यही अलिअलि गुनगुनाउने उहाँहरूको, तर एक्ज्याक्ट चाहिँ अहिले सबैको मिश्रित नै सुनिरहेको छु।
तर पनि मिठा मिठा गीत निकाल्ने उहाँ त सर्वप्रिय नै हुनुहुन्छ। तर उमाजी यस्तो हुन्छ नि त, तपाईँ यही फिल्डमा हुनुहुन्छ, यही फिल्डमा अगाडि बढ्न चाहनुहुन्छ भनेपछि हाम्रो नेपाली गीत सङ्गीतको अवस्था कस्तो छ, अब कसरी अगाडि बढ्न सकिन्छ, कसले कसरी गीत गाइरहनु भएको छ, को कहाँ पुग्नु भएको छ, यसबारेमा पनि त विचार गर्नुपर्छ नि।
विचार त बुझिन्छ, विचार गरिन्छ, आखिर मेन त सिक्नु नै पर्छ सबै कुराबाट, हर कुराबाट सिकिन्छ। सबै नै सिङ्गरहरू पनि त्यत्तिकै अगाडि बढ्नु भएको पनि छैन, होइन? केही सिकेर कोही नसिकेर पनि आइराख्नु भएको छ र मैले पनि त्यही कुराहरू पनि सिकिराखेको छु र आफूलाई कति चाहिँ अगाडि लान सक्छु अनि मैले उहाँहरूको सिकेर मैले के गर्न सक्छु भन्ने कुरा पनि बुझिराखेको छु र त्यही नै हो, सिक्नुपर्छ। हजुर, सबैको सिकिराखेकै छु,
ल खुसी लाग्यो एकदमै आज हाम्रो यो दोस्रो भेट है। के भन्नुहुन्छ त, अस्ति केही छुटेका छन् कुराहरू आज भन्नुपर्ने?
हजुर, अस्ति चाहिँ छुट्न त खास त्यतिखेर नयाँ थिएँ म। हजुर, अहिले अलिकति अब सबै दर्शकहरूले मेरो भिडियो त हेरिसक्नुभयो, उहाँहरूलाई मैले भन्न बाँकी थियो, अब हेरिदिनु होला, मैले युट्युबमा पनि राखेको छु, त्यतिखेर युट्युबमा थिएन, अब हेरिदिनु होला। र अब मेरो भोइसलाई पनि अब एउटा छुट्टै मेरो छ, आफ्नै क्वालिटी छ, त्यसमा यहाँले रुचाइदिनु होला, त्यही भन्न चाहन्छु। अरूसँग म्याचिङ छैन होला सायद कुनै कुराहरू, तर मेरो आफ्नो छुट्टै भोकल भोइस छ, त्यसलाई रुचाइदिनु होला, यही भन्न चाहन्छु।
हस् हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई है त। शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो गायिका उमा थापा हुनुहुन्थ्यो। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। मेरो लागि प्रत्येक दिन राम्रा राम्रा टप्सहरू, राम्रा राम्रा ड्रेसहरू उपलब्ध गराइदिनु भएकोमा थापा गाउँ, बानेश्वरको थापा गाउँको मन्दिर अपोजिट रहेको A to Z collection परिवारलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि जान नभुल्नुहोला। आजलाई भने आज्ञा दिनुहोला। भोलि आउनेछु एकजना अतिथिको साथमा। आजलाई नमस्कार।